आज मैले डबल मोमो कसरी बनाउन सकिन्छ त भन्ने सिकाउन गइरहेको छु, हेर्नुहोस् है त। मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। धन्यवाद। अब सुरु गरौँ है त। सुरुमा मैले पिठो बेल्दैछु, रोटीलाई बेल्दैछु मोमोको लागि। डबल मोमोलाई चाहिँ दुईवटा रोटी चाहिन्छ, त्यही भएर मैले दुईवटा रोटी बेलेँ, सानो सानो, अलि सानो भयो जस्तो। म फेरि बेल्छु है यसलाई, हल्का बेलेँ, अर्को पनि हल्का बेल्छु म, दुईवटा भयो। अब एउटा रोटीलाई चाहिँ त्यो बिचबाट प्वाल पार्नुपर्छ है, स्पुनले पार्दा पनि हुन्छ। बिचमा गोलो रिङ पार्ने, त्यो रिङ फालिदिने। ल, अब यो रोटीलाई माथिबाट अर्को रोटीले हाल्ने। अब यसलाई चाहिँ यसमा किमा हाल्ने है त। मैले बफ किमा लिएको छु, जुन किमा हाल्दा पनि हुन्छ। यसलाई बफ मोमोको सेपमा बनाउने है सेम। ल, यसरी बुट्टा बनाउनु पर्यो। ल, अब यो बनाइसकेपछि मुनिबाट जुन प्वाल पारेको छ त्यहाँबाट फोल्ड गर्ने, यसलाई फोल्ड गर्नु पर्यो राम्रोसँग। अब यसमा फोल्ड गरिसकेपछि माथि पनि फेरि किमा राख्ने है। डबल मोमो भनेपछि दुईपट्टि किमा हुनु पर्यो, माथि पनि तल पनि। ल, अब यो किमा फेरि यसलाई त्यही तल जुन बुट्टा थियो माथि पनि सेम त्यही बुट्टा हानेर यसलाई इन्डिङ गर्नु पर्यो है त। ल, हेर्नुहोस् त, राम्रो बनेको छ। ल, अब हजुरहरूले पनि यदि डबल मोमो खान मन लाग्यो भने सजिलैसँग यसरी नै डबल मोमो बनाएर खान सक्नुहुन्छ है साथीहरू। हजुरहरूलाई नयाँ नयाँ भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र के के चाहिन्छ कमेन्ट बक्समा लेख्नुहोला है। धन्यवाद।